नमो भगवते वासुदेवाय।
ॐ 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 नमो भगवते वासुदेवाय।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 श्लोक संख्या 13। यस्त्वत्र बद्ध इव कर्म भिरावृतात्मा।
यस्तत्र बद्ध इव कर्मभिरावृतात्मा।
यस्त्वत्र बद्ध इव कर्म भिरावृतात्मा।
यस्तत्र बद्ध इव कर्मभिरावृतात्मा।
भूतेन्द्रियास इम इम बलव्यमायम्।
भूतेन्द्रियाशयमाविवलम्ब्यमायम्।
आस्ते विशुद्धं विकारम् अखण्डबोधम्।
आस्ते विशुद्धमविकारमखण्डबोधम्।
आतप्यमान हृदये अवसितं नमामि।
आतप्यमानहृदये वसतं नमामि।
यस्त्वत्र बद्ध इम कर्म विरावृतात्मा।
यस्तत्र बद्ध इव कर्मभिरावृतात्मा।
भूतेन्द्रियास इम इम बलव्यमायम्।
भूतेन्द्रियाशयमिव मायम्।
आस्ते विशुद्धम् अविकारम् अखण्डबोधम्।
आस्ते विशुद्धमविकारमखण्डबोधम्।
आतप्यमान हृदये अवसितं नमामि।
आतप्यमानहृदये वसितं नमामि।
यस्त्वत्र बद्ध इव कर्म विरावृतात्मा। भूतेन्द्रियास इमैम बलव्यमायम्। आस्ते विशुद्धम् अविकारम् अखण्डबोधम्। आतप्यमान हृदये अवसितं नमामि। माताजीहरू, यस्त्वत्र बद्ध इव कर्म विरावृतात्मा।
भूतेन्द्रियाशयमैव
आस्ते विशुद्धम् अविकारम् अखण्डबोधम्। आतप्यमान हृदये वसितं नमामि। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की ए जो तु पनि अत्र यहाँ बद्ध बद्ध इव मानव कर्मभि कर्मद्वारा आवृत आवृत आत्मा शुद्ध आत्मा भूत स्थूल तत्त्वहरू इन्द्रियहरू आशय मन मयम द्वारा युक्त अवलम्ब्य खसेर मायम मायामा आस्ते रहन्छ विशुद्धम पूर्णतया शुद्ध अविकारम अविकारी अखण्डबोधम अखण्ड ज्ञानले युक्त आतप्यमान संतप्त हृदये हृदयमा अवसितम रहँदै नमामि नमस्कार गर्दछु। म पवित्र आत्मा आफ्ना कर्महरूद्वारा बाँधिएर मायाको व्यवस्थाद्वारा आफ्नी आमाको गर्भमा रहेको छु।
आफ्नी आमाको गर्भमा रहेको छु।
म उहाँलाई नमस्कार गर्दछु
म उहाँलाई नमस्कार गर्दछु।
जो यहाँ मेरो साथ रहेर पनि
यहाँ मेरो साथ रहेर
अप्रभावित एवं अविकारी हुनुहुन्छ।
अप्रभावित एवं अविकारी हुनुहुन्छ।
अनन्त भएर पनि
अनन्त भएर पनि
सन्तप्त हृदयमा देखिनुहुन्छ।
सन्तप्त हृदयमा देखिनुहुन्छ।
म उहाँलाई सादर नमस्कार गर्दछु।
म उहाँलाई सादर नमस्कार गर्दछु।
तात्पर्य यस प्रकार छ। अघिल्लो श्लोकमा बताइए अनुसार जीवले म भगवानको शरणमा पर्दछु भन्दछ। अतः जीव शाश्वत रूपले भगवानको परमात्मा भगवानको शरणागत सेवक हो। उपनिषदमा पुष्टि भए अनुसार दुवै आत्मा र परमात्मा एउटै शरीरमा निवास गर्दछन्। उनीहरू मित्रका रूपमा बसिरहेका हुन्छन्, तर एउटाले कष्ट भोगिरहेको हुन्छ भने अर्को चाहिँ कष्टबाट रहित हुन्छ। यस श्लोकमा भनिएको छ विशुद्धम अविकारम अखण्डम, विशुद्धम अविकारम अखण्ड बोधम, अर्थात् भगवान सधैँ सम्पूर्ण कल्मषहरूबाट अलग हुनुहुन्छ। जीवात्मासँग भौतिक शरीर रहेका कारण ऊ सधैँ कल्मषग्रस्त रहन्छ एवं पीडित भइरहन्छ। तर यसको अर्थ भगवान ऊभित्र हुनुहुन्छ भन्दैमा उहाँ पनि भौतिक शरीरले युक्त हुनुहुन्छ भन्ने होइन। उहाँ अविकारी हुनुहुन्छ, उहाँ सधैँ उही भगवान रहनुहुन्छ। तापनि अशुद्ध हृदयका कारण मायावादी दार्शनिकहरूले परमात्मा आत्माभन्दा पृथक हुनुहुन्छ भन्ने कुरा बुझ्न सक्दैनन्। यहाँ भनिएको छ आतप्यमान हृदय वसितम, उहाँ प्रत्येक जीवका हृदयमा हुनुहुन्छ र उहाँ केवल सन्तप्त आत्माद्वारा मात्रै अनुभव गम्य हुनुहुन्छ। आत्माले आफ्नो स्वाभाविक स्थिति भुलेर परमात्मासँग एकाकार भई आफूद्वारा यस भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने भरपूर प्रयास गरिरहेको कुराप्रति खेद व्यक्त गर्दछ। ऊ चुरचुर हुन्छ र सन्तप्त बन्दछ। ऊ यही समय उसलाई परमात्मा अथवा आत्मा परमात्मा बीचको सम्बन्धको ज्ञान हुन्छ। भगवद् गीतामा पुष्टि भए अनुसार जन्म जन्मान्तरसम्ममा पछि मात्रै जीवले वासुदेव नै महान हुनुहुन्छ, उहाँ नै स्वामी हुनुहुन्छ र उहाँ नै भगवान हुनुहुन्छ भन्ने ज्ञान प्राप्त गर्दछ। जीव सेवक हो र यसकारण उहाँको शरणमा पर्नुपर्दछ। त्यस समय ऊ महात्मा बन्दछ। अतः यदि कुनै भाग्यमानी जीवले आफ्नी आमाको गर्भभित्र यो कुरा जान्न सक्यो भने उसको मुक्ति निश्चित हुन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदिनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत छ र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई पनि हार्दिक स्वागत छ। आज हामी नित्य निरन्तर भागवत चर्चा गर्ने क्रममा श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 श्लोक सङ्ख्या 13 मा पुगेका छौँ र यस अध्यायको शीर्षकको नाम छ जीवको गति सम्बन्धी भगवान कपिल देवको उपदेश भन्ने शीर्षकमा आजको श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रामा, नित्य गौर सुन्दर, लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्द देवी तुलसी महारानी, गुरु शिष्य परम्परा, श्रील प्रभुपादजी, यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू र उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुकम्पाको याचना गर्दै आजको श्लोकमा बोल्ने चेष्टा गर्नेछु। हामी केही दिनदेखि सुनिरहेका छौँ, पढ्दै आइरहेका छौँ कि जीवको गति कस्तो कस्तो हुन्छ भनेर। यहाँ हिजोको श्लोकमा श्रद्धेय वेदविद गौरहरि प्रभुजीले पनि कुराहरू चर्चा गर्नुभएको छ। हिजोको श्लोकबाट जन्तुरुवाच भन्ने सुरु भएको छ। जन्तु भनेर हामीलाई मानिसलाई पनि जन्तु नै भन्दो रहेछ। जन्तुरुवाच भनेको जीवात्माले बोल्न सुरु गरेको छ र प्रार्थना गर्न थालेको छ हिजोबाट। आजको श्लोकमा पनि त्यस्तै प्रार्थनाकै क्रममा अगाडि बढिरहेको छ। म पवित्र आत्मा आफ्ना कर्महरूद्वारा बाँधिएर मायाको व्यवस्थाद्वारा आफ्नी आमाको गर्भमा रहेको छु। म उहाँलाई नमस्कार गर्दछु जो मेरो साथमा रहनुहुन्छ, अप्रभावित हुनुहुन्छ, अविकारी हुनुहुन्छ, अनन्त भएर पनि हृदयको जस्तो सानो ठाउँमा आएर पनि बस्न सक्नुहुन्छ। म उहाँलाई सादर नमस्कार गर्छु भनेर आज चाहिँ जीवात्माले प्रार्थना गरिरहेको छ। यहाँ सुरुमा चाहिँ म पवित्र आत्मा भनेर, सुरुमा आत्मा पवित्र हुन्छ। जसरी आकाशबाट पानी खस्ने बेलामा माथि नै पानी समायो भने चाहिँ के हुन्छ? पवित्र हुन्छ। तर भुइँमा पऱ्यो भने के हुन्छ? माटोसँगको स्पर्श, भुइँको फोहोर कुराहरूसँगको स्पर्शको कारणले गर्दा त्यो पानी के हुन्छ? फोहोर हुन पुग्छ। यहाँ आत्मा पनि जब भगवानको नित्य सेवक हो, यो भगवानको नित्य सेवक भएको हुनाले पवित्र हुन्छ। तर अब विभिन्न कारणले गर्दाखेरि भगवानको धामबाट छुटेर भौतिक संसारमा आइसके पछाडि प्रकृतिका तीन गुणहरूले गर्दाखेरि ऊ विभिन्न कर्ममा बाँधिन पुग्छ। कर्ममा बाँधिसके पछाडि कर्मफलको कारणले गर्दाखेरि, कर्मफलको व्यवस्थाको कारणले गर्दाखेरि यहाँ श्लोकमा अनुवादमा आएको छ मायाको व्यवस्थाको कारणले भनेर। मायाको व्यवस्थाको कारणले गर्दाखेरि उसलाई विभिन्न प्रकारका जीव योनिहरूमा भ्रमण गर्ने अवसर मिल्छ। 84 लाख प्रकारका जीव योनिहरू छन् र मायाको व्यवस्थाले गर्दा आमाको गर्भमा आएर बस्छ। गर्भमा बसिसके पछाडि त्यहाँ विभिन्न किसिमका तापहरू हुन्छन्। हामीले सुनिरहेका छौँ, पहिलेदेखि चर्चा भइरहेको छ। हामीलाई एउटै ठाउँमा एकदमै राम्रोसँग कम्फर्टेबल भएर सुतेरै बस्यो भने पनि 24 घन्टा, 30 घन्टा, 40 घन्टा सुतेर बस्न सकिँदैन। फर्किनुपर्छ, कोल्टो फेर्नुपर्छ, घरि उत्तानो पर्नुपर्छ, घरि देब्रेतिर फर्किनुपर्छ। यी कुराहरू सहज हुँदैन कि यसरी नै बस्यो भने शरीर पाटियो के भन्छौँ। तर जीवात्मा अब त्यहाँ हेर्दाखेरि कसरी बसेको हुन्छ भन्दा अब एक त आमाको पेटमा बसिरहेको हुन्छ, त्यहाँ उसलाई पर्याप्त ठाउँ हुँदैन। अनि सुरुमा सानो हुन्छ, विकास हुँदै हुँदै ठुलो भइसकेपछि ठुलो भएको अवस्थामा त्यो ठाउँ पर्याप्त हुँदैन। पर्याप्त नभइसकेपछि खुम्चेर बस्नुपर्छ, फेरि शिर तल हुन्छ भनिएको छ। अनि त्यसपछि त्यो खुम्चिएर बस्दाखेरि सुरुमा त सुसुप्त अवस्थामा चेतना हुन्छ, तर पछि चेतना विकास हुँदै जाँदाखेरि उसलाई गाह्रो हुन्छ। उसले कोल्टे फेर्न प्रयास गर्छ, कहिलेकाहीँ लत्तीले किक पनि हान्छ। यी कुराहरू उसलाई अप्ठ्यारो भएको हुन्छ, गाह्रो हुन्छ। गाह्रो भइसकेपछि यी कुराहरू आइसकेका हुन्छन्। र त्यो अवस्थामा चाहिँ उसलाई रियलाइज हुन्छ कि म चाहिँ के गरिराखेको छु भने यो भौतिक संसारमा फसिरहेको छु, म फसिरहेको हुनाले यो संसारबाट पार पाउनुपर्छ। मेरो साथी मेरो नजिकै बसिराख्नु भएको छ। त्यहाँभित्र एउटा आमाको शरीरभित्र जीवात्मा हुन्छ, जीवात्माको हृदयमा चाहिँ भगवान बस्नुभएको हुन्छ। मैले सुनेको थिएँ बुढी औँठाको साइजको हृदयमा भगवान चाहिँ निवास गरिराख्नु भएको हुन्छ। उसले के गर्छ भने मेरो साथीलाई चाहिँ भगवानलाई, उहाँलाई म नमस्कार गर्दछु जो मेरो साथमा रहनुहुन्छ, यो शरीरमा रहनुहुन्छ, तर उहाँलाई कुनै पनि किसिमको प्रभाव पर्दैन, उहाँ अप्रभावित हुनुहुन्छ, भौतिक संसारको कर्मको फल उहाँले भोग्नु पर्दैन, उहाँ अविकारी हुनुहुन्छ, अनन्त भएर पनि अनन्त हुनुहुन्छ। उहाँ पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्ण अनन्त हुनुहुन्छ, उहाँको कुनै सीमा छैन, उहाँलाई असीमित हुनुहुन्छ। रै पनि उहाँ चाहिँ हृदयको सानो ठाउँमा आएर पनि बस्न सक्नुहुन्छ। कसरी भन्ने कुरा आउँछ नि। जस्तो कि अब प्रश्न आउन सक्छ, भगवान अनन्त हुनुहुन्छ, भगवान पूर्ण पुरुषोत्तम हुनुहुन्छ, तर फेरि सानो ठाउँमा आएर कसरी बस्न सक्नुहुन्छ, अणु परमाणु सबै कुरामा कसरी बस्न सक्नुहुन्छ भन्ने प्रश्न आउँछ। यसको उत्तर सजिलो छ, प्रभुपादजीले भन्नुभएको छ, भगवान हुनुहुन्छ, जे मन लागे पनि गर्न सक्नुहुन्छ उहाँले, त्यही भएर भगवान भनिएको उहाँलाई। हामी जे मन लाग्यो त्यो गर्न सक्दैनौँ। कण कणमा गएर हामी ढुङ्गाभित्र छिरेर अथवा रुखभित्र छिरेर त्यसरी बस्न सक्दैनौँ। तर भगवान परमात्माको रूपमा सबैको हृदयमा छिर्नुहुन्छ, कमिलाको हृदयमा पनि हुनुहुन्छ, झिङ्गाको हृदयमा पनि हुनुहुन्छ, सानो सानो कुराहरूको इभन उडुस मच्छरहरूको हृदयमा पनि, मच्छर त सानो देखिन्छ नि त, कत्रो हुन्छ, सानो हुन्छ, त्यसको हृदयमा पनि हुनुहुन्छ, फेरि हात्तीको हृदयमा पनि हुनुहुन्छ। भगवान भएको हुनाले पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ, उहाँ जे पनि कार्य उहाँले गर्न सक्नुहुन्छ। अघिल्लो श्लोकमा पनि, हिजोको श्लोकमा पनि त्यहाँ चर्चा भएको थियो, प्रभुजीले चर्चा गर्नुभएको थियो कि त्यहाँ चाहिँ म भगवानको सेवक हुँ, म भगवानको शरणमा पर्छु भनेर बताइएको छ। जीवात्माले प्रार्थना गरेको छ, ममैवांश जीवलोके जीवभूत सनातन। भगवानले भन्नुहुन्छ ममैवांश जीवलोके, सबै जीवहरूको हुन्, मेरा अंश हुन्। हामीले पनि खासमा सधैँ सुन्दै आइरहेका छौँ कि भगवानको हामी को हो, नित्य सेवक हौँ भनेर। भगवानको हुनुहुन्छ, मालिक हुनुहुन्छ, हामी दास हौँ। जीवेर स्वरूप भए कृष्ण र नित्य दास भनेर भगवानको चाहिँ हामी नित्य सेवक हौँ। तर सेवक भइसके पछाडि पनि विभिन्न कर्मफलको कारणले गर्दाखेरि हामी यो शरीरमा आएर बसेका छौँ। तर भगवान हाम्रो परम मित्र हुनुहुन्छ। भक्तारम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्ति मृच्छति। भगवद्गीतामा बताइएको छ 5 अध्यायमा कि भगवान सबै क्रियाकलापहरूको भोक्ता भगवान हुनुहुन्छ। भक्तारम यज्ञ र तपस्याको भोक्ता भगवान हुनुहुन्छ। सर्वलोक महेश्वरम, सबै लोकको, एउटा मात्र लोकको होइन, एउटा मात्र देशको होइन, एउटा मात्र जिल्लाको होइन कि सर्वलोक महेश्वरम सम्पूर्ण विश्व ब्रह्माण्डको को हुनुहुन्छ? ईश्वर भगवान हुनुहुन्छ। सुहृदम सर्वभूतानम, सर्वभूतानम भनेको सम्पूर्ण जीवात्माहरूको साथी भगवान हुनुहुन्छ। त्यही भएर जीवात्मा यो शरीरमा आएर बस्दाखेरि पनि उहाँले साथ छोड्नु भएको हुँदैन, सँगै आएर बसिराख्नु भएको हुन्छ। तर उपनिषदमा बताइएको छ कि भगवान शरीरमा आएर त बस्नुहुन्छ, तर भगवान त शरीरसँग भगवानको कुनै लेनदेन हुँदैन। भगवान बस्नुहुन्छ, के को रूपमा बस्नुहुन्छ भने साक्षीको रूपमा बस्नुहुन्छ। एउटा रुखमा फलहरू लागेको छ, लटरम्म फलहरू फलेको छ, त्यहाँ दुईवटा चरा छ। एउटा चरा छ, फलप्रति उसको आसक्त पनि छ, फल खाइरहेको छ। अर्को चरा चाहिँ बसेर हेरिरहेको छ। त्यो फल खाएको चरा चाहिँ केमा पर्छ? कर्मबन्धनमा पर्छ। तर फल खाएको हेर्ने चरा चाहिँ के हुन्छ? कुनै पनि बन्धनमा पर्दैन। हामी प्रभुपादजीले तात्पर्यमा पनि लेख्नुभएको छ, यो उपनिषदमा पनि यो कुराहरू आउँछ। त्यो रुख भनेको के हो? शरीर हो, भौतिक शरीर हाम्रो। त्यो चरा जुन फल खाने चरा भनेको चाहिँ हामी आत्मा हौँ, र फल नखाने चरा, साक्षी बनेर बसेको चरा चाहिँ को हो? भगवान हुनुहुन्छ। भगवानले चाहिँ साक्षी बनेर बस्नु भएको हुन्छ। त्यही भएर सधैँ भन्ने गरिन्छ, मैले आइएलएसमा चाहिँ परम पूज्य भक्तिचारु स्वामी महाराजजीसँग एउटा क्लास लिने अवसर मिलेको थियो। महाराजले भन्दै हुनुहुन्थ्यो, संसारमा दुईजना व्यक्तिलाई कहिले पनि ढाँट्न सकिँदैन भन्नुभएको थियो। मलाई यो कुरा साँच्चीकै कस्तो मनपर्छ कि आफूलाई ढाँट्न सकिँदैन एउटा, अर्को चाहिँ भगवान्लाई पनि ढाँट्न सकिँदैन। भगवान् त हृदयमा हुनुहुन्छ, जहाँसुकै गएर पनि, जहाँ जुन कुनामा लुक्यौँ भने पनि, सिरकै ओढ्यौँ, गुफाभित्रै छिर्यौँ, जहाँ पुग्यौँ भने पनि भगवान् चाहिँ हृदयमै पुगिसक्नु भएको हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ भनिएको छ कि भगवान् विशुद्ध हुनुहुन्छ, अविकार हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, कल्मषहरूबाट रहित हुनुहुन्छ भगवान्। जीवात्मालाई कल्मषले असर गर्छ, भगवान्लाई कुनै पनि कल्मषहरूले असर गर्दैन भनेर बताइएको छ। तर कहिलेकाहीँ हामी सुन्छौँ कि मायावादी दार्शनिकहरूले भन्ने गरेका हुन्छन् कि आत्मा र परमात्मा एउटै हो, आत्मा नै परमात्मा हो भनेर सुनिन्छ। प्रभुपादजीले एक दुई ठाउँमा भन्नु पनि भएको छ कि कतिपयले चाहिँ केसम्म भन्छ भने हामी नै भगवान हो, तर अहिले भौतिक संसारमा आएर मायाको प्रभावमा परेको हुनाले चाहिँ हामी चाहिँ आफ्नो अस्तित्व बिर्सेका छौँ। भगवान हामी भगवानै हो, तर हामीले अस्तित्व बिर्सेका छौँ, हामी भगवान भन्ने बिर्सेका छौँ र हामीले दुःख पाएका छौँ भनेर भन्ने गर्छन् कतिपय व्यक्तिहरू। तर यो कुरा चाहिँ वास्तवमा होइन कि हामी भगवानको नित्य सेवक हौँ। एकपटक के हुन्छ भने प्रभुपादजीसँग एकजना व्यक्ति भेट हुन्छ, मायावादी व्यक्ति, अनि उसले प्रभुपादजीसँग एकदम धेरै डिबेट गर्छ यही कुरामा। उसले भन्छ आत्मा नै परमात्मा हो, आत्मा नै परमात्मा हो भनेर। अनि त्यसपछि प्रभुपादजीले तर्क गरिराख्नु भएको हुन्छ, उसले स्वीकार गर्नै चाहँदैन। भगवानको अस्तित्व फरक छ, जीवात्माको अस्तित्व फरक छ भनेर भगवान्ले विभिन्न किसिमका शास्त्रका कुराहरू पनि गर्नुहुन्छ प्रभुपादजीले। तर ऊ व्यक्तिले कहिले केही कुरा पनि स्वीकारै गर्न चाहँदैन। स्वीकार गर्न नचाहिसकेपछि प्रभुपादजी अब मूर्खसँग त दैव पनि डराउँछ भने जस्तै गरेर प्रभुपादजी बोल्नु हुँदैन, स्वीकारै गर्दैन कति बोल्नु भनेर। अनि त्यसपछि डिस्कस गर्दा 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 रात हुन्छ त्यहीँ। अब ऊ त्यहीँ इस्कनकै आश्रममा चाहिँ उसले बस्नको लागि अनुरोध गर्छ। आत्मा नै परमात्मा हो भनेर पुरा डिबेट गरेको मान्छे। अनि त्यसपछि प्रभुपादजीको शिष्य, मलाई लाग्छ कि सायद ब्रह्मानन्द प्रभुजी हो कि जस्तो लाग्छ मलाई, ठ्याक्कै को हो मैले नाम बिर्सेँ। उहाँलाई चाहिँ प्रभुपादजीले भन्नुहुन्छ यसलाई सुत्ने व्यवस्था गरिदेऊ भनेर। अनि ब्रह्मानन्द प्रभुजीलाई रिस उठ्छ, यत्रो मेरो गुरुलाई त डिबेट गर्ने, मेरो विश्व प्रसिद्ध गुरु जगतगुरु हुनुहुन्छ, हामी यो जस्तो बद्ध जीवात्मालाई उद्धार गर्ने आएर यत्रो प्रयास गर्नुभएको छ, भगवानको नित्य पार्षद हुनुहुन्छ, चाहिँ डिबेट गरेर मेरो गुरुलाई दिमाग खराब गराउने भनेर बिस्तारा लगाइदिनुहुन्छ। अनि ब्ल्याङ्केटको एउटा धागो थुतेर ल ओढ भनेर दिनुहुन्छ। अनि चिसो हुन्छ मौसम, अब उसले कहाँ ब्ल्याङ्केटको धागो थुतेर ओढेर हुन्छ, मलाई सबै ब्ल्याङ्केट चाहिन्छ भनेर उसले कुरा गर्छ। अनि प्रभुजीले भन्नुहुन्छ कि यो ब्ल्याङ्केट र धागोमा के फरक छ, ब्ल्याङ्केट र धागो एउटै हो कि होइन भनेर सोध्नुहुन्छ। अनि त्यो व्यक्तिले हो एउटै हो, धागोबाटै ब्ल्याङ्केट बनेको हो, त्यसो भए त्यही धागो ओढेर सुत, पुरा पुरा ब्ल्याङ्केट किन चाहियो तँलाई भनेर प्रभुजीले भन्नुहुन्छ। अनि त्यसपछि त्यो व्यक्ति अलिकति अब अलिअलि कुरा बुझ्छ उसले। अनि त्यसपछि होइन मलाई एकदम जाडो हुन्छ, यो धागोले चाहिँ मेरो कि आवश्यकता पुग्दैन, मलाई चिसो लाग्छ भनेर भन्छ। अनि त्यो प्रभुजीले भन्नुहुन्छ कि धागो पनि के हो, ब्ल्याङ्केटकै अंश हो, हो कि होइन? हो। तर धागो ब्ल्याङ्केट हो कि होइन? होइन। ए आत्मा के हो? भगवानकै अंश हो। तर त्यो आत्मा भगवान हो कि होइन? होइन। प्रभुजीले भन्नुहुन्छ कि यदि तिमीलाई ब्ल्याङ्केट ओढ्नु चाहिन्छ भने भोलि बिहान गएर मेरो गुरुसँग तिमीले माफ माग्नु। आत्मा परमात्मा होइन, हामी यो ब्ल्याङ्केटको धागो जस्तै हो। भगवान के हुनुहुन्छ? अनन्त हुनुहुन्छ। चैतन्य महाप्रभुले पनि भन्नुभएको छ कि जीवात्मा र परमात्माको बारेमा, भगवानको बारेमा चाहिँ अचिन्त्य भेदाभेद तत्त्व दिनुभएको छ। कहिलेकाहीँ जीवात्मालाई भगवानसँग तुलना पनि गर्न सकिन्छ, किन गुण एउटै छ, सच्चिदानन्द। तर परिमाण हेऱ्यो भने के छ? भगवान अनन्त हुनुहुन्छ, जीवात्मा सानो छ। प्रभुपादजीले पनि उदाहरण दिनुहुन्छ, यो गङ्गाको पानी, समुद्रको पानी नुनिलो हुन्छ। समुद्रको एक थोपा पानी र समुद्रको सबै पानी के हो? फरक हो। समुद्रको पुरा त्यो अथाह पानी र एक थोपा पानी, जीवात्मा एक के हो? सूक्ष्म छ। त्यसपछि त्यो व्यक्तिले कुरा बुझ्छ। अनि त्यसपछि प्रभुजीले त्यो भोलि बिहान गएर माफी माग्ने हो भने मात्र तिमीले ब्ल्याङ्केट पाउँछौ, नत्र पाउँदैनौ भनेर ब्ल्याङ्केट त्यो शर्त राख्नुहुन्छ। अनि त्यसपछि चिसो भयो, ऊ त भगवान् त होइन, यदि भगवान् हुन्थ्यो भने त ब्ल्याङ्केट निकाल्न सक्थ्यो होला, कतैबाट उत्पादन गर्न सक्थ्यो होला। अनि त्यसपछि उसले ल ठिक छ, म भोलिपल्ट गएर माफ माग्छु हजुरको गुरुसँग भनेर स्वीकार गरिसकेपछि दिनुहुन्छ। त्यही भएर जीवात्मा र परमात्मा भनेको धेरै फरक छ। तर यहाँ चाहिँ आजको श्लोकमा चाहिँ यहाँ बताउनु भएको छ कि जब मान्छेले दुःख प्राप्त गर्छ, आमाको शरीरभित्र पनि विभिन्न किसिमका उतार चढावहरू चाहिँ भोग्नुपर्छ। भोगिसकेपछि उसलाई पीडाले चुरचुर हुन्छ भनेर लेख्नु भएको छ। यो शब्द एकदमै सही शब्द नै चयन गर्नुभएको छ। एकदम चुरचुर हुन्छ, गाह्रो भइरहेको हुन्छ, उकुस मुकुस भइरहेको हुन्छ, तातो खाँदा गाह्रो छ, चिसो खाँदा गाह्रो छ, पिरो खाँदा अमिलो खाँदा गाह्रो छ, विभिन्न किराहरूले टोकिरहेका छन्, कसैलाई व्यक्त पनि गर्न सक्दैन, गाह्रो भयो भने भन्न पनि सक्दैन, केही पनि कुराहरू गर्न सक्दैन, एकदमै गाह्रो हुन्छ। त्यसपछि जब उसलाई त्यो सम्बन्धको बारेमा ज्ञान हुन्छ, मेरो साथी नजिकै बसिरहेको छ, बसिराख्नु भएको छ, उहाँलाई प्रार्थना गर्नुपर्छ भन्ने कुराको ज्ञान हुन्छ। त्यो ज्ञान भइसके पछाडि उसले चाहिँ के गर्छ? प्रार्थना गर्न थाल्छ, म पवित्र आत्मा हो, भगवानको सेवक हो, तर विभिन्न किसिमका कुराहरूले गर्दाखेरि म यो संसारको जन्जालमा फसेको छु म। त्यही भएर यहाँ चाहिँ प्रभुपादजीले बताउनु भएको छ कि भगवद् गीतामा चाहिँ भनिएको छ, 7 अध्यायमा भनिएको छ, बहुनाम जन्मनाम अन्ते ज्ञानवानमा प्रपद्यते वासुदेवम सर्वमिति समात्मा सुदुर्लभ भनेर भनिएको छ कि जन्म जन्मान्तरपछि, धेरै धेरै जन्मपछि, बहुनाम जन्मनाम अन्ते ज्ञानवानमा प्रपद्यते, ज्ञान प्राप्त गरिसके पछाडि वासुदेवम सर्वमिति, भगवान श्रीकृष्ण के हुनुहुन्छ? सम्पूर्ण कारणको कारण हुनुहुन्छ। समाहात्मा जब यो जान्दछ, यहाँ लेखिएको छ कि वासुदेव नै महान हुनुहुन्छ, उहाँ नै स्वामी हुनुहुन्छ, उहाँ नै भगवान हुनुहुन्छ भन्ने ज्ञान प्राप्त गर्दछ। जीवात्मा भगवानको सेवक हो र उहाँको शरणमा पर्नु पर्दछ भन्ने ज्ञान प्राप्त गरिसकेपछि बल्ल महात्मा, समाहात्मा सुदुर्लभ। त्यस्तो व्यक्ति चाहिँ के भन्छ? बल्ल महात्मा भन्छ। तेषां तु अन्तगता पापम जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्ता भजते मां दृढव्रत भन्छ। तेषां तु अन्तगता पापम, पाप कर्महरू नष्ट भइसके पछाडि, जनानां पुण्यकर्मणां जन्म जन्मको पुण्यकर्म सङ्कलन भइसके पछाडि त्यो द्वन्द्व मोह, यो संसार चाहिँ द्वन्द्व र मोहको चाहिँ के छ? द्वन्द्व र मोहले प्रभावित संसार छ। त्यो द्वन्द्व मोह निर्मुक्त, यो द्वन्द्व र मोहले प्रभावित संसारबाट मुक्त भइसके पछाडि तेषां तु अन्तगता पापम जनानां पुण्यकर्मणां त्यो द्वन्द्व मोह निर्मुक्त भजते माम दृढव्रत, बल्ल मेरो भजन गर्दछ दृढतापूर्वक भनेर बताइएको छ। त्यही भएर यहाँ भगवान श्रीकृष्ण हुनुहुन्छ भन्ने कुराहरू हामी ब्रह्म संहिता हेऱ्यौँ भने पनि भेट्छौँ। त्यहाँ ईश्वरः परमकृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम भनेर ईश्वरः परमकृष्ण ब्रह्माजीले स्वयं भन्नुभएको छ। त्यहाँ अरू श्लोकहरू पनि आउँछ, त्यहाँ हेर्नुभयो भने रामादि मूर्ति शुक्ला नेमेन तिष्ठन् नाना अवतार मकरोद भुवनेषु किन्तु कृष्ण स्वयं समभवत् परम पुमानयो गोविन्दम आदि पुरुषम तमहं भजामि। आदि पुरुष भनेको गोविन्द हुनुहुन्छ, गोविन्द भनेको भगवान श्रीकृष्णको नाम हो। त्यहाँ हेर्नुभयो भने गोलोक नाम्नि निजधाम्नि तले च तस्य देवी महेश हरि धामसु तेषु तेषु ते ते प्रभाव निचय विहितस्य एन गोविन्दम आदि पुरुषम तमहं भजामि। अरू श्लोकहरू पनि छ, हजुरहरूले 29 30वटा श्लोकहरू छन्, त्यहाँ हेर्नुभयो भने चाहिँ भगवान पूर्ण पुरुषोत्तम कृष्ण हुनुहुन्छ भनेर त्यहाँ पनि बताउनु भएको छ। र भागवतमा पनि कुरा आउँछ कि यति चामस कलापुंसम कृष्णस्तु भगवान स्वयं इन्द्राणी व्याकुलम लोके मृडयन्ति योगी योगी भनेर त्यहाँ पनि कुराहरू आउँछ। तर पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णको खासमा यो संसारमा हामी आउनु भनेको चाहिँ किन हो? र भगवानसँग ईर्ष्या गर्छौँ, भगवानसँगको आफ्नो अस्तित्व बिर्सिन्छौँ, हामी सेवक हो भन्ने ठान्दछौँ, सेवक हो भन्ने बिर्सन्छौँ, सेवक हो भन्ने बिर्सिन्छौँ। बिर्सिसके पछाडि हामीमा चाहिँ स्वामी बन्ने विचार आयो भने, मनमा भगवानप्रति ईर्ष्या गऱ्यौँ भने हामी संसारमा फस्छौँ, फेरि आउँछौँ, फस्छौँ, आउँछौँ, फस्छौँ, आफै नै कर्ता ठान्छौँ, सबै कुराहरू आफै गर्न खोज्छौँ। त्यसपछि कर्ता हमिति मन्यते हुन्छ, प्रकृतिका तीन गुणले क्रियाकलाप भइरहेको हुन्छ। त्यसपछि आफूलाई कर्ता ठानिरहेका हुन्छौँ। अनि जबसम्म ठानिराख्छौँ ठानिराख्छौँ आफूलाई महान लाग्छ। त्यसपछि के हुन्छ, यो कर्मबन्धनमा फसिन्छ। न प्रार्थना गर्न सक्छौँ, न दुःखको हामीलाई अनुभव हुन सक्छ र यो संसारबाट निस्कनुपर्छ भन्ने पनि थाहा हुन्छ, थाहै हुँदैन। त्यही भएर आजको श्लोकमा चाहिँ यहाँ चर्चा भएको छ कि हामी भगवानलाई सदैव प्रार्थना गर्नुपर्छ। हामी गर्भबाटै प्रार्थना गर्दै आइरहेको हो भगवानलाई। हामी अहिले पनि प्रार्थना गर्नुपर्छ कि भगवान, म यो संसारमा आइसके पछाडि गर्भमा त मैले हजुरलाई प्रार्थना गरेँ, तर यो संसारमा आइसके पछाडि, यो संसारको सम्पर्कमा आइसके पछाडि मैले हजुरलाई बिर्सेको छु, मेरो वास्तविक अस्तित्व बिर्सेको छु। यो अस्तित्व बिर्सेको हुनाले चाहिँ मैले के गरिरहेको छु, दुःख पाइरहेको छु। भगवान, मलाई मेरो अस्तित्व सदैव स्मरण हुने शक्ति प्रदान गर्नुहोस् भनेर भगवानलाई प्रार्थना गर्नुपर्छ। हजुर नै स्वामी हुनुहुन्छ, हजुर नै मालिक हुनुहुन्छ, हजुर यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, बारम्बार आउनुहुन्छ, कहिले ग्रन्थको रूपमा आउनुहुन्छ, कहिले लीला अवतारको रूपमा आउनुहुन्छ, कहिले पुरुष अवतारको रूपमा आउनुहुन्छ, विभिन्न अवतारहरू, कहिले मन्वन्तर अवतारको रूपमा आउनुहुन्छ, कहिले युगावतारको रूपमा आउनुहुन्छ। तैपनि दुर्भाग्यले मेरो कुनै अनुराग छैन। तैपनि चैतन्य महाप्रभुले पनि त्यही भन्नुभएको छ, कलिकाले नामरूपे कृष्ण अवतार, कृष्णको अवतार चाहिँ नामको रूपमा भइरहेको छ कलियुगमा। हामीलाई दुर्भाग्यले यसमा पनि कुनै रुचि छैन, चैतन्य महाप्रभुले भन्नुहुन्छ। सम्पूर्ण शक्ति त्यसमा हजुरले समर्पित गर्नुभएको छ। हजुरको नाम जप गर्नको लागि त्यति धेरै कडा नियमहरू पनि केही छैन। यति हुँदा हुँदै पनि नामको महिमा सुन्दा सुन्दै पनि, हजुरको बारेमा सुन्दा सुन्दा, पढ्दा पढ्दा, जप गर्दा गर्दा पनि हामीलाई रुचि आइरहेको छैन। भगवान कमसेकम हजुरले कृपा गर्नुहोस् कि हामीलाई रुचि आओस् र हाम्रो अस्तित्वलाई हामीले कहिले पनि बिर्सन नसकौँ भनेर सदैव भगवानको अगाडि प्रार्थना गर्नुपर्छ। जसरी प्रार्थना गर्छौँ, प्रार्थना गरिसकेपछि भगवान चाहिँ दीनदयाल हुनुहुन्छ, भगवानले चाहिँ प्रार्थना स्वीकार गर्नुहुन्छ र हामीलाई के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। नत्र भने यो श्लोकमा आज यो जीवात्माले प्रार्थना गरे जस्तै गरेर बारम्बार प्रार्थना गर्नुपर्छ। यो संसारमा अहिले प्रार्थना गरेनौँ, अहिले भक्ति गरेनौँ, अहिले सेवा गरेनौँ भने अहिले पनि हामी फेरि अर्को अवसर नआउन पनि सक्छ, अर्को समयमा जे पनि हुनसक्छ। शास्त्रमा त बताएको छ, यदि असफल योगी भयो भने पनि ब्राह्मण परिवारमा अथवा धनी परिवारमा जन्म लिन्छ, उसलाई अवसर मिल्छ भनेर बताइएको छ। फेरि त गर्नुपर्छ, अवसर मिल्यो भने पनि यो प्रोसेस त फेरि पनि जानु पर्यो, भगवान नाम जप गर्नु पर्यो, सबै प्रक्रिया त यही नै हो। फेरि अवसर आयो भने पनि नयाँ प्रक्रिया, अझ सजिलो प्रक्रिया नहुन सक्छ कलियुगको लागि त भगवान नाम जप गर्ने प्रक्रिया नै हो। त्यही भएर कसरी हुन्छ हामी प्रार्थना गर्नै पर्छ। वैष्णवजनहरूप्रति प्रार्थना गर्नुपर्छ, श्रील प्रभुपादजीलाई प्रार्थना गर्नुपर्छ। उहाँहरू हाम्रो को हुनुहुन्छ, असल शुभचिन्तक हुनुहुन्छ, भगवान्लाई प्रार्थना गर्नुपर्छ। र प्रार्थना गऱ्यौँ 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 भने के हुन्छ, हामी चाहिँ वास्तवमा आफ्नो अस्तित्व थाहा हुन्छ। जब भगवान्को बारेमा, भगवान्को अस्तित्वको बारेमा र हाम्रो अस्तित्वको बारेमा थाहा हुन्छ, त्यसपछि हामी सेवक नै हो, हामी सेवा गर्नुपर्छ, दासानुदास भाव आउँछ। त्यसपछि के हुन्छ, कष्टहरूबाट रहित हुन्छ, थाहा हुन्छ दुःख छ संसारमा भन्ने कुरा थाहा भयो भने एक्सपेक्टेसन पनि सुखै सुखको एक्सपेक्टेसन पनि हुँदैन, खुसी नै खुसीको एक्सपेक्टेसन पनि हुँदैन। संसार दुःखालय भन्ने थाहा भयो भने अन्त के हुन्छ, भगवान् दुःख त पाइरहेका छौँ, अब चाहिँ दुःख नदिनुहोस् धेरै भनेर हामी प्रार्थना गर्नुपर्छ। अब अर्को जन्म नहोस्, अर्को जन्ममा चाहिँ धेरै दुःख चाहिँ नपाउँ भनेर प्रार्थना गर्नुपर्छ। त्यही भएर चाहिँ जब हामी यो कुराको प्रार्थना गर्छौँ, भगवान् महान हुनुहुन्छ, हामी सेवक हौँ भन्ने कुराहरू प्रार्थना गर्छौँ। यो प्रार्थना गरिसकेपछि यदि कसैले, प्रभुपादजीले लास्टमा लेख्नु भएको छ कि यो कुरा कसैले चाहिँ गर्भभित्रै जाने हो भने चाहिँ एकदम भाग्यमानी हो भनेर। प्रार्थना त गरेको तर आइसकेपछि बिर्स्यौँ, त्यही भएर प्रार्थना गर्न नछोडौँ, एकले अर्कोको लागि पनि प्रार्थना गरौँ सबैजनाले। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानंद। Thank you.
Rama Hare Rama Hare Rama केवलं
प्रणति।
बहुजन्म।